दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। शीर्ष नेतृत्वलाई चुनौती दिँदै महामन्त्रीमा प्यानल लभिङ मैदानमा बाँकी रहेका युवा उम्मेद्वार झन आक्रामक। उपसभापतिमा सविता र तसीमाको भिडन्त हुने। रासपाको दोस्रो चरणको निर्वाचन महिला उपसभापति र महामन्त्री पदका लागि रोचक भिडन्त। रासपा महामन्त्रीका आकांक्षी कार्की भन्छन्, मतबाट परीक्षा हुने हो, बन्द कोठाबाट होइन। रासपा केन्द्रीय सदस्यमा श्रम मन्त्री यादव पराजित। काङ्ग्रेसको नयाँ सदस्यता विस्तार, 35 वर्ष मुनिका युवामाथि विशेष नजर। रवि लामिछानेलाई मनिष झाको आग्रह, गुटबन्दीको प्रयास गर्नेलाई कारवाही गर्नुहोस्। 5 नेताको समर्थनले महामन्त्रीमा विपिनको पल्ला भारी। रन्जु दर्शना पनि गरिन् विपिनलाई समर्थन, अब हुनेछ उनको जित निर्विरोध। पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिए विष्णुप्रसाद पौडेल। 25,000 लिएर कहाँ जाउँ, सुकुम्बासी भन्छन् कतै जाने ठाउँ छैन, कोठा पनि पाइँदैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यकाबाट खैरो हिरण सहित 2 जना पक्राउ। अर्घाखाँचीमा टिमुर खेती अभियान, 60,000 बिरुवा निशुल्क वितरण। जगदीश खरेलले महामन्त्री पदबाट राजीनामा दिने अर्थात् उनी अब प्रतिस्पर्धा नगर्ने। भारतले स्वीकृत गर्न मानेन, बङ्गलादेश निर्यात गर्ने थप 20 मेगावाट विद्युत रोकियो काम। रासपा महाधिवेशनका कारण शनिबार पनि बोलाइयो संसद बैठक। रासपामा 99 निर्वाचित केन्द्रीय सदस्य मध्ये 49 महिला। रासपा पदाधिकारी उम्मेद्वारहरू मत माग्न व्यस्त, प्रतिनिधि मतदानको लाइनमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। कोइराला निवास पुगे प्रचण्ड, माधव नेपाल शेखरसँग भेटवार्ता। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवास पुग्नु भएको छ। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल आज बिहान विराटनगर स्थित कोइराला निवासमा पुग्नु भएको हो। उहाँहरूले नेता शेखर कोइरालासँग भेटवार्ता पनि गर्नुभएको छ। कोइराला निवासमा उहाँहरू बीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भयो। कोइरालाका स्वकीय सचिव दिनेन्द्र चन्द्र थपलियाले जानकारी दिनुभएको छ। पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिए विष्णु प्रसाद पौडेल। नेकपा एमालेका नेता यति बेला पुनर्गठनको अभियानमा चलाइरहेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पुनर्गठन अभियानकै क्रममा सुझाव सङ्कलनका लागि सुर्खेत पुगेका बेला पक्राउ परेका हुन्। उपप्रधान सहित अर्थमन्त्री समेत भइसकेका पौडेल एमालेका शक्तिशाली नेता मानिन्छन्। 8 पटक मन्त्री भइसकेका पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका हुन्। बिचौलियाहरूको प्रभावमा परेर पौडेलले आर्थिक लाभ लिएको अनुसन्धानमा खुलेको छ। कुनै बेला सिंहदरबारको अर्थ मन्त्रालयको कुर्सीमा बसेर देशको बजेट र आर्थिक नीति निर्माण गर्ने व्यक्ति हुन् विष्णु प्रसाद पौडेल। उनै एमाले नेता पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा ललितपुरको पुलचोक स्थित न्यायिक हिरासतमा छन्। 4 दशकभन्दा लामो राजनीति यात्रामा उनी उपप्रधान र अर्थ सहित 8 पटक मन्त्री भइसकेका व्यक्ति हुन्। पौडेल यति बेला पार्टी शुद्धिकरण गर्ने अभियानमा लागिरहँदा आफै सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण विभागले सोमबार सुर्खेतबाट उजुरी पक्राउ जारी गर्दै उनलाई नियन्त्रणमा लिएर सडक मार्ग हुँदै मंगलबार काठमाडौँ ल्याएको थियो। विशेष अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि पौडेललाई प्रहरी प्रभाव ललितपुरको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। बिचौलियाहरूसँगको मिलिमतो आर्थिक लाभ। पौडेलमाथि सेयर कारोबार, शङ्कात्मक सम्पत्ति शुद्धिकरण र स्रोत नखुलेको व्यावसायिक समूहहरूसँग निकट सम्बन्ध र नीतिगत रूपमा निर्णयतर्फ आफूले लाभ लिएको आशंका गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानमा पौडेलको गैर कानुनी सम्पत्ति र कारोबारबारे पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्रै पक्राउ गरेको बताएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया दीपक भट्ट लगायतका सहयोगीहरूसँग आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागको भनाइ छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिहरूको नाममा राखेको समेत अनुसन्धानमा खुलेको छ।
श्रीराम टोबाकोमा पनि भट्टलाई 30 करोडको सेयर निशुल्क। श्रीराम टोबाकोको कम्पनी पौडेलको पैसामा दीपक भट्टले 30 करोड रुपियाँ बराबरको सेयर निशुल्क लिएको खुल्न आएको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको देखिए पनि त्यो भन्दा धेरै गुणा लाभान्वित भइसकेको देखिन्छ। उक्त सेयर भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीमा सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर पौडेलले सो सेयर हात पारेका थिए भन्ने कुरो प्रष्ट देखिएको छ, जसमा भट्टले मध्यस्थताको भूमिका खेलेका थिए। हिमालयन रिइन्सुरेन्सदेखि सात जलविद्युतमा पनि उनको एकदमै हात रहेको छ। पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा जलविद्युत बिमालाई लाइसेन्स दिन सघाएको पनि अनुसन्धानले देखाएको छ। पौडेलले सुपारी आयातमा सहजीकरण गरे बापत पनि लाभ लिएर उनी अनुसन्धानको घेरामा आएका छन्। बिचौलियाको प्रभाव परेर पौडेलले 30 करोड भन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। त्यसैगरी बुटवलमा एक गाही फार्मको नाममा 35 बिघा जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिको नाममा रहेको अनुसन्धानबाट पुष्टि भएको छ। जनकपुरको चुरोट कम्पनी नजिक गरेर नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाए बापत पनि पौडेलले लाभ लिएको विभागको निष्कर्ष छ। अन्य काम गरे पनि जनकपुर चुरोट कम्पनीको लाइसेन्स अन्य कम्पनीलाई दिने प्रक्रियाको विषयमा भने मन्त्री परिषदद्वारा निर्णय गराएर पनि कार्यान्वयन भइसकेको थिएन। हालसम्म पौडेल दोषी प्रमाण भइसकेका छैनन्। उनीमाथि उठेका विषयहरू अनुसन्धानकै चरणमा छन्। राज्य सञ्चालनमा महत्त्वपूर्ण मन्त्रालयहरू विशेष गरी अर्थ, ऊर्जा, पूर्वाधार, धितोपत्र बजार र ठूला परिमार्जनसँग सम्बन्धित निर्णयहरूमा पनि केही सीमित व्यावसायिक समूहहरूसँग प्रभावित अर्थात् बिचौलिया भट्टको अर्थ अनुसार मन्त्रालय चलाएको आरोप समेत लागेको छ। पौडेलको अनुसन्धानले यही विषयलाई पुनः राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएको छ। पछिल्लो समय विश्वभर सम्पत्ति शुद्धिकरण अनुसन्धानको एउटा महत्त्वपूर्ण आधार बेनिफिसियल ओनरसिप बन्न थालेको छ। यसमा व्यक्तिले आफ्नो नाममा नभई अरूको नाममा सम्पत्ति राख्छ, तर त्यस्तो नियन्त्रण र लाभ भने उसैले लिइरहेको हुन्छ। भट्ट पक्राउपछि खुल्यो पौडेलको कनेक्सन। पौडेलको अनुसन्धानमा विवादास्पद व्यवसायी दीपक भट्टको नाम पनि बारम्बार आइरहेको छ। व्यावसायिक साझेदारी मिलाउने, विभिन्न कम्पनी नयाँ साझेदारी प्रवेश गराउने, सरकार गठन र राजनीतिक सहमतिका क्रममा अनौपचारिक भूमिका निर्वाह गर्ने तथा आर्थिक स्वार्थका विषयमा प्रभाव पार्ने काम भट्ट सक्रिय रहेका बारे पनि अनुसन्धानमा खुल्न आएको छ। केही दिन अघि विशेष अदालतले भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि अनुसन्धानको दायरामा थप फराकिलो बन्दै गएको देख्न सकिन्छ। खास गरी रूपन्देहीमा निर्वाचन क्षेत्र नम्बर बनाएर राजनीति गर्दै आएका पौडेल भैरवाहाको व्यावसायिक कम्पनीहरूमा पनि प्रशस्त लाभ लिएको भन्ने कुरामा उजुरी परेको छ। बिचौलियाको प्रभाव, नीतिगत निर्णय। नेपालमा अर्थ मन्त्रालयलाई केवल बजेट बनाउने मन्त्रालयका रूपमा मात्र हेरिँदैन। कर नीति, भन्सार, विदेशी लगानी, पुँजी बजार, बैंकिङ प्रणाली, सार्वजनिक खर्च, सरकारी परियोजना र नियामक निकायहरूमा सबैसँग अर्थको प्रत्यक्ष सम्बन्ध रहन्छ। पौडेल 5 पटक त अर्थमन्त्री नै बने। व्यावसायिक घरानाहरूसँगको उठबसदेखि आर्थिक नीति निर्माणको केन्द्रमा पुगेका पौडेलमाथि अहिले प्रश्न उठिरहेको छ, के उनी नीतिगत निर्णयहरूमा कुनै विशेष समूहलाई लाभ पुग्ने गरी प्रभावित भएका थिए? त्यसबाहेक नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनमा पनि नियुक्ति पनि भट्टकै चाहनामा पौडेलले गराएको आरोप पनि लागेको छ। विशेष गरी आइजिपी अनुमति, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स र कमिसन मागिएको आरोप र स्वार्थ बाज्ने निर्णयका कारण बोर्ड आलोचनाको केन्द्रमा रह्यो। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि समेत विभिन्न आरोपहरू लागिरहेका छन्। बन्दी प्रत्यक्षीकरण रिट दायर। पूर्व उप प्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई गैरकानुनी ढङ्गले थुनामा राखिएको भन्दै बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेल पत्नी निवेदक बनाएर रिट हाल्न पुगेकी छन्। पौडेललाई राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधार पक्राउ गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन् भने रिहाको आदेशको माग समेत गरेका छन्। तर अब यसलाई अदालतले कसरी अगाडि ह्यान्डलिङ गर्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन।
उपसभापतिमा सोभिता र तोसीमाको भिडन्त हुने पक्का। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत आज हुने पदाधिकारी निर्वाचनमा महिला उपसभापति पदका लागि सोभिता गौतम र तोसीमा कार्की बीच भिडन्त हुने भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको उम्मेद्वारहरूको अन्तिम नामावलीमा महिला उपसभापति पदका लागि गौतम र कार्कीले मात्र उम्मेदवारी कायम गरेका छन्। त्यसपछि भने यी दुई स्थापित रूपमा नेतृत्वहरू बीच सोझो प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। यसअघि पार्टीको उपसभापति पदका लागि दावी गरेकी अर्की नेत्री समीक्षा बास्कोटाले भने अन्तिम समयमा आफ्नो उम्मेदवारी फिर्ता लिएकी छन्। बास्कोटाले उम्मेदवारी फिर्ता लिएसँगै सोभिता र तोसीमा बीच चुनावी प्रतिस्पर्धा आम्ने सामने हुने भएको छ। रासपाको नयाँ नेतृत्व चयनका लागि निर्वाचन आयोगले आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको र आजै मतदानको कार्यतालिका तय गरिएको निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। शीर्ष नेतृत्वलाई चुनौती दिँदै महामन्त्रीमा प्यानल लभिङ मैदानमा बाँकी रहेका युवा उम्मेद्वारहरू झन आक्रोश। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशनमा पदाधिकारी चयनको प्रक्रिया अन्तिम चरणमा पुग्दै गर्दा नयाँ सांगठनिक विवाद र दाउपेच सतहमा आएको छ। पार्टी सभापति रवि लामिछाने नेतृत्व तहले महाधिवेशनलाई गुटबन्दी रहित, स्वच्छ र सहमतिका आधारमा अगाडि बढाउन दिएको निर्देशन विपरीत महामन्त्री पदमा तीव्र आन्तरिक ध्रुवीकरण र गुटबन्दी सुरु भएको छ। महाधिवेशन स्थलमा आयोजित पत्रकार सम्मेलन मार्फत महामन्त्री पदमा दावेदारी प्रस्तुत गरेका 5 जना प्रभावशाली नेताहरू गणेश पराजुली, निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, पूर्व मन्त्री शिशिर खनाल, प्रमोद न्यौपाने र जगदीश खरेलले सामूहिक रूपमा आफ्नो मनोनयन फिर्ता लिँदै सहमहामन्त्री विपिन आचार्यलाई समर्थन गर्ने घोषणा गरेका छन्। नेता पराजुलीले पार्टीको बृहत हित, आन्तरिक एकता र नेतृत्व तहमा सजगताका लागि आफूहरूले दाबी छोडेर आचार्यलाई साझा उम्मेद्वारका रूपमा अगाडि बढाउने विवेकपूर्ण निर्णय लिएको दावी गरे पनि महाधिवेशन प्रतिनिधिहरूले यसलाई शीर्ष नेताहरूको निर्देशन विपरीत भित्री रूपमा प्यानल नै खडा गरेर गएको भन्ने संस्थागत गुटबन्द घेरामा रहेको भन्ने बुझ्न सकिने भन्दै आरोप लगाएका छन्। पार्टीको माथिल्लो तहले चुनाव भन्दा पनि आपसी समझदारी र विधिको शासनलाई प्राथमिकता दिँदै पदाधिकारी चयनलाई सकभर सहमतिको माध्यमबाट टुङ्ग्याउन निरन्तर आन्तरिक कसरत र छलफल गरिरहेको पृष्ठभूमि यो उम्मेदवारी फिर्ताको श्रृङ्खला आएको छ। राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको यस नयाँ ध्रुवीकरणले रासपा संस्थापक नेता एवं वाचापत्र घोषणापत्र तयारीदेखि दलको नीति निर्माण मुख्य भूमिका खेल्दै आएका इन्जिनियर विपिन आचार्यको पक्षमा बलियो माहौल र सिर्जना गरिदिएको छ। तर अर्कोतर्फ निवर्तमान सह महामन्त्री बुर्लाकोटी सहितको समूह सांगठनिक पकड बलियो बनाउन र आफ्नो अनुकूलको नेतृत्व स्थापित गर्न शीर्ष नेताहरूको मार्गदर्शन विपरीत समूहहरू सक्रियता देखाएको भन्दै हलभित्र तीव्र असन्तुष्टि बढेको छ। 5 जना आकांक्षीहरू नाटकीय रूपमा पछि हटेसँगै अब महामन्त्रीको चुनावी मैदानमा विपिन आचार्य सहित राजुनाथ पाण्डे, रन्जु दर्शना, गणेश कार्की र सागर ढकाल गरी 4-5 जना मात्र बाँकी रहेका छन्, जसका कारण प्रतिस्पर्धा निकै रोचक र बहुकोणीय हुने निश्चित देखिएको छ। विशेष गरी पार्टीको माथिल्लो तहको चुनाव भन्दा पनि आपसी समझदारी र विधिको शासनलाई प्राथमिकता दिन बारम्बार आग्रह गरेको पृष्ठभूमि महामन्त्रीका उम्मेद्वारहरूले गुटगत भेला र आन्तरिक समीकरण बनाउन लागेपछि यो स्थिति सिर्जना भएको बुझिएको छ। निवर्तमान महामन्त्री बुर्लाकोटीले सांगठनिक पकड बलियो बनाउन र आफ्नो अनुकूलको नेतृत्व ल्याउन संस्थापक इतरका आकांक्षीहरूलाई समेटेर छुट्टै रणनीति बनाउने आरोप लागेको छ। शीर्ष दुई नेताको स्पष्ट मार्ग निर्देशन विपरीत भएको यस्तो समूहगत सक्रियताले रासपाले अँगाल्ने भनेको उम्मेदवारी स्वच्छतामाथि स्वतन्त्र प्रतिस्पर्धाको नारामाथि नै प्रश्न उठ्न थालेको छ। तर किसिमको गुटबन्दीले बन्द सत्रको वातावरणलाई केही तरङ्गित बनाए पनि निर्वाचन आयोगले भने आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई पूर्णतः मर्यादित र विधानसम्म ढङ्गले अगाडि बढाउने तयारी गरेको छ। उम्मेद्वारहरूको मनोनयन फिर्ता र दावी विरोधको प्राविधिक कार्य सकिए लगतै अन्तिम नामावली प्रकाशन गरिने तयारी भइरहँदा शीर्ष नेतृत्वको निर्देशन विपरीत देखिएको यो गुटबन्दीले निर्वाचनको परिणाम र भावी सांगठनिक रूपमा कस्तो असर पार्छ भन्ने कुरालाई महाधिवेशन हलले निकै चासोका साथ हेरिरहेको छ।
25,000 रुपियाँ लिएर कहाँ जाउँ, सुकुम्बासी भन्छन् कतै कोठा पाइएन। काठमाडौँको खोला किनारामा सुकुम्बासी बस्ती 15 दिनभित्र व्यवस्थापन गर्ने बाचा गर्दै सरकारले भत्कायो, तर 2 महिना नबित्दै नबित्दै फेरि वास्तविक सुकुम्बासी पनि पहिचान गर्न सकेको छैन, स्थायी बसोबासमा पनि टुङ्गो लगाउन सकेको छैन। उल्टै होल्डिङ सेन्टरमा रहेका परिवारहरूलाई 25,000 रुपियाँ दिएर असार 15 भित्र बाहिरिन अल्टिमेटम दिएको छ। यो समस्या समाधानका लागि 18 करोड रुपियाँ छुट्याइए पनि पीडितहरूलाई आक्रोश, अन्यल र चिन्ता बढिरहेको देख्न सकिन्छ। बिहिबार किर्तिपुर स्थित रामस्वामी सत्यनाथ सेन्टरमा निकै चहल पहल थियो। कोही यताउतै भौतारिरहेका थिए त कोही कतिपयको आँखाभरि आँसु थियो, कोही भने होल्डिङ सेन्टरको अविरल आएर आफ्नो नाम रुजु गरिरहेका थिए। त्यहाँ स्थापित भएर आश्रय लिइरहेकाहरू खुसी छैनन् भने उनीहरूको हाउभाउबाटै प्रष्ट देखिन्थ्यो। हामी दिउँसो 1 बजेतिर होल्डिङ सेन्टर पुग्दा स्थापित परिवारहरू फेरि पनि बसिरहेका ठाउँ छोड्नु पर्ने भएको कारणले गर्दा निराश देखिएका थिए। त्यहाँ बसिरहेका नागरिकहरूलाई राहत रकमका लागि निवेदन दिन र शिविर छाड्नका लागि दबाव स्वरूप फारम भरिरहेको उनीहरूले आरोप लगाएका छन्। 2 महिना अघि 2 दिनको छोटो सूचना दिएर जबरजस्ती सुकुम्बासी बस्ती खाली गराएको सरकारले अहिले फेरि होल्डिङ सेन्टर छाड्न 5 दिनको अल्टिमेटम दिएपछि विस्थापितहरू अन्यलमा परेका छन्। सरकारले दिएको अल्टिमेटम अनुसार उनीहरूले असार 15 गते अर्थात् सोमबार होल्डिङ सेन्टर छाड्नु पर्नेछ। नयाँ सरकार बनेको 1 महिना नबित्दै काठमाडौँ उपत्यकाको नदी किनारामा बस्तीमा डोजर चलाइरहँदा सयौं सुकुम्बासीहरू विस्थापित भएका थिए। वैशाख 18 गते जोखिमयुक्त बस्ती हटाइएपछि प्रभावित परिवारलाई स्थायी होल्डिङ सेन्टरमा राखेर 15 दिनभित्र व्यवस्थापन गर्ने आश्वासन दिएको थियो। तर 2 महिना बितिसक्दा पनि स्थानीय समाधान नआएपछि बागमती सभ्यता एकीकृत विकास समितिले आश्रितलाई 25,000 रुपियाँ दिएर सेन्टर छाड्न निर्देशन दिएको छ। त्यसपछि उनीहरू आश्रयको खोजीमा काठमाडौँका गल्ली गल्ली भौतारिन थालेका छन्, तर अधिकांश निराश हुँदै फर्किन थालेका छन्। उनीहरूको पीडा एउटै छ, कतै कोठा पाइएन, सबैले छैन मात्र भन्छन्। होल्डिङ सेन्टरमा आश्रय लिएकालाई 67 परिवारलाई 193 जनाको नियमित आज अनियमितताको घेरामा छ। वैशाख 12 गते नदी किनारामा बस्तीमा डोजर चलाउँदा उनीहरू घरभित्रै गुम्नु परेको थियो भने एकदमै उनीहरूको दर्दनाक पीडा थियो। वर्षौंदेखि जोगाउँदै आएको आत्मसम्मान पनि भागवशेष छाड्नु परेको थियो। काठमाडौँ, भक्तपुर र काभ्रेका 7 होल्डिङ सेन्टरमा अहिले कयौं विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। 2 महिना बाढी ढिलो र चासो जुधेको छ भने यसमा अब कसरी के गर्ने, 25,000 लिएर कहाँ जानु भन्दै उनको रुवाबासी सुरु भएको छ। जग्गाको उपयुक्त कल्पना नहुन्जेलसम्म खातामा राहत रकम सुरुमा 25,000, पछि जग्गा नहुनेका लागि 15,000 का दरले 3 महिनाको भाडा 45,000 दिने गरी हटाउन खोजेको छ। स्थायी विकल्प नदिई कोही महिनाको भाडा खर्च थमाएर हटाउन खोजिएको यो कदमले उनीहरूको भविष्य झन अन्यलपूर्व गएको समेत पीडितहरूले बयानमा बताउने गरेका छन्। 2608 विस्थापित परिवार मध्ये 388 घर परिवार मात्र होल्डिङ सेन्टरमा आश्रित छन्। अरूले भने तत्कालीन अवस्थामा नै आफ्नो व्यवस्था आफैले गरेका थिए। उनीहरू समेतलाई सरकारले रकम दिनुपर्ने हुन्छ। यसका लागि सरकारले 18 करोड रुपियाँ छुट्याएको छ। यो रकम पनि 15 गते भित्र विस्थापित परिवारहरू बैंक खातामा पुग्नुपर्ने बताइएको छ। तब मात्र रकम मिल्नेछ, होइन भने रकम फ्रिज हुनेछ। वास्तविक सुकुम्बासीको पहिचान गरी राहत उपलब्ध गराउन सरकारले तथ्याङ्क सङ्कलन गरिरहेको छ। भूमि समस्या समाधान समिति गठन भइसकेको र 3 महिनाभित्र पहिचान प्रक्रिया पूरा गरी थप व्यवस्थापन अघि बढाइने बताइएको छ। सुकुम्बासीले जग्गा पाउने। त्यसैगरी सरकारले असारको तेस्रो साताबाट सुकुम्बासी तथा भूमिहीन नागरिकलाई जग्गा वितरण गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लगत संकलन भइसकेको जानकारी दिएको छ। अब असारको तेस्रो सातादेखि बर्दिया र त्यसपछि तनहु, बाँकी, झापा, मकवानपुर लगायतका जिल्लामा जग्गा वितरण गर्ने तयारी गरेको छ। त्यसका लागि 2 लाख भन्दा बढी सुकुम्बासीको लगत संकलन भइरहेको जानकारी प्राप्त भएको छ। सुकुम्बासी प्रमाणित भइसकेकालाई सम्बन्धित जिल्लाकै सरकारी जग्गा दिने तयारी गरिएको सरकारले जानकारी दिएको छ। तथ्याङ्क अनुसार देशभर 12,09,000 592 जना सुकुम्बासीहरू रहेका छन्। काङ्ग्रेस नयाँ सदस्यता विस्तार, 35 वर्ष मुनि युवामाथि विशेष नजर। नेपाली काङ्ग्रेसले आसन्न 15औं महाधिवेशनका लागि 35 वर्ष मुनिका युवालाई लक्षित गरी देशभर क्रियाशील सदस्यता विस्तार अभियान सुरु गरेको छ। काङ्ग्रेसले हाल कायम क्रियाशील सदस्यता संख्याको 25% नयाँ थपिने सदस्यता मध्ये 35 वर्ष मुनिका युवाहरू अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने देशव्यापी अभियान सुरु गरेको छ। महाधिवेशनका लागि सञ्चालन गरिएको क्रियाशील सदस्यता विवरण अभियान अन्तर्गत नयाँ क्रियाशील सदस्यता विवरणलाई कार्यवाही प्रभावकारी र व्यवस्थित बनाउन काङ्ग्रेसले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। नयाँ क्रियाशील सदस्यता विवरण प्रक्रियामा 35 वर्ष मुनिका युवाहरू अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यले केन्द्रीय प्रतिनिधिहरू खटाइएको कार्यवाह प्रमुख सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। उनका अनुसार केन्द्रीय प्रतिनिधिहरूले 20 असार 2020 असारसम्म 20 सम्म तोकिएको जिल्लामा उपस्थित भएर स्वयं सहजीकरण तथा जिम्मेवारी निर्वाह गर्नेछन्। सदस्य व्यवस्थापन केन्द्रीय समितिका संयोजक रहेका महामन्त्री प्रदीप पौडेलले नयाँ सदस्यता विस्तारमा सहजीकरणका लागि 77वटै जिल्लामा प्रतिनिधित्व खटाइएको जानकारी दिएका छन्। 77वटा जिल्लामा अहिले नयाँ प्रतिनिधिहरू खटिनु भएको छ। उनीहरूले भनेका छन्, उहाँहरू नयाँ सदस्यता विस्तार थप विवरण र सहजीकरणका लागि जिल्ला जिल्ला जानु भएको छ। काङ्ग्रेसले समाजसेवी समुदाय र 35 वर्ष मुनि युवाहरूलाई प्राथमिकतामा राखेर नयाँ क्रियाशील सदस्यता विवरण गरिने जानकारी दिएको छ। पार्टीले हालको सदस्यता संख्याको 25% नयाँ सदस्य थप्ने लक्ष्य राखेको महामन्त्री पौडेलले जानकारी दिनुभएको छ। हामीले हालको सदस्यता संख्याको 25% नयाँ क्रियाशील सदस्यता थप्ने निर्णय गरेका छौँ। उनले भनेका छन्, यसमा समाजसेवी समुदायहरूको सहभागिता बढाउने र 35 वर्ष मुनिका युवालाई बढीभन्दा बढी क्रियाशील सदस्यता बनाउने हाम्रो उद्देश्य हो। उनले केन्द्रीय प्रतिनिधिहरूलाई पनि 20 असारसम्म नयाँ क्रियाशील सदस्यता विवरणको काम गर्न भनिएको छ। आवश्यकता अनुसार समय थप्न पनि सकिने जानकारी दिएको छ। सदस्यता विवरणको समय सीमा असार 20 गतेपछि संयोजक पौडेलले न्युज नेपाल टिभीलाई दिएको जानकारी अनुसार आवश्यकता अनुसार थप्न सक्ने समय थपिने समेत जानकारी दिएका छन्। अब एमाले पुनर्गठनतर्फ लागेको समेत बताएका छन् भने काङ्ग्रेसको पनि हाल त्यस्तै भएको छ। स्याङ्जामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते भएका छन्। स्याङ्जाको वालिङ नगरपालिका 7 लम्भिङ डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। शुक्रबार बिहान ताप्केबाट वालिङ आउँदै गरेको BAA 6905 नम्बरको जीप चालकले नियन्त्रण गुमाउँदा सडक छेउमा पल्टिएको स्याङ्जाका प्रहरी नायक उपरीक्षक रमेन्त दन्त अधिकारीले जानकारी दिनुभएको छ। जीपमा चालक सहित 18 जना सवार रहेका थिए। दुर्घटनामा परी घाइते भएका वालिङ नगरपालिका 7 का 25 वर्षीय राजेन्द्र विष्टको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा वाग्लिङ 7 की 46 वर्षीय रूपकला सारू, रूपन्देहीको गैडहवा 4 की 55 वर्षीय सुमित्रा गुरुङ र नवलपरासी पूर्वी कावासोती नगरपालिका 5 की 41 वर्षीय मायादेवी सुनारी गम्भीर घाइते भएका छन्। त्यस्तै मायादेवी सुनारीकी 12 वर्षीय छोरी कसीमा सुनारी, वालिङ 7 की जैसकला सारू, पोखरा महानगरपालिका 7 की रुस्कना थापा, देवदह नगरपालिका 5 की कमल थापा, बिरुवा गाउँपालिका 6 की टोपबहादुर थापा, वालिङ 7 की गौमाया सारू, बेलबहादुर आले मगर र ज्ञानुमाया सारू घाइते भएका छन्। उनीहरूको स्वास्थ्य अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटनामा अन्य 5 जना पनि सामान्य घाइते भएका छन्। सामान्य घाइतेहरूमध्ये 18 वर्षीय चालक मिन बहादुर सारू पनि रहेका छन्। उनलाई पनि सामान्य चोट लागेको र हाल प्रहरीको नियन्त्रणमा राखिएको छ। दुर्घटनामा पछि सबै घाइतेहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र वालिङ पुर्याइएको छ। त्यसमध्ये गम्भीर मध्यमा अवस्थालाई 12 जनालाई थप उपचारका लागि पोखरा रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारणबारे प्रहरीले थप अनुसन्धान गर्ने जानकारी दिएको छ। अब लागौँ रासपातर्फ। रवि लामिछानेलाई मनिष झाको आग्रह, गुटबन्दी प्रयास गर्नेलाई कारवाही गर्नुहोला।
के भनेका छन् त, आउनुहोस्, निकै महत्त्वपूर्ण जानकारी रहेको छ। रासपाको महामन्त्री पदका उम्मेद्वार मनिष झाले पार्टीमा गुटबन्दीको प्रयास भएको बताएका छन्। गुटबन्दी प्रयास गर्नेहरूलाई कारवाही गर्ने पनि उनले सभापति रवि लामिछानेलाई आग्रह गरेका छन्। आज महाधिवेशन स्थल चितवनमा पत्रकारहरूसँग कुरा गर्दै झाले भने, संस्थापक पक्ष एकजुट हुनुभयो भने म यही माध्यमबाट आदरणीय रवि लामिछानेज्यूलाई अनुरोध गर्छु, यो गुटबन्दीको प्रयास हुनेहरूलाई कारवाही गरिदिनुस् ल। अहिलेसम्म मतदानको रेस्पोन्स आफूप्रति सकारात्मक पाएको भन्दै उनले निर्वाचन परिणाम आफ्नो पक्षमा आउने विश्वास समेत व्यक्त गरेका छन्। अब यसलाई जसरी पनि अगाडि लैजानुपर्ने उनको जिम्मा रहेको बताएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा तपाईँहरू सामु प्रस्तुत गरेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचार सुन्नको लागि, हेर्नको लागि र विशेष समाचारहरू थाहा पाउनको लागि कृपया हामीलाई कमेन्ट गर्न र सेयर गर्न, त्यसै गरी मेन सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद। हस्त नमस्कार। बाँकी तपाईँको दिन शुभ रहोस्।